नमस्ते सबैजनालाई, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज हामी एउटा नयाँ विषय लिएर आएका छौँ। आज हामी नैरोबी फ्लाई को बारेमा कुरा गर्नेछौँ। अहिले हालमा नेपालमा यसको केसेसहरू एकदमै बढिरहेको छ। त्यसै गरी यस भिडियोमा हामी नैरोबी फ्लाई भनेको कस्तो किरा हो, यसले कसरी हाम्रो शरीरलाई असर गर्छ, अनि त्यसै गरी यसका लक्षणहरू के के हुन्, त्यसै गरी यसबाट बच्नलाई के गर्नुपर्छ र यसको उपचार अहिले पद्धति के छ भन्ने कुरा हामी छलफल गर्छौँ। नैरोबी फ्लाई अर्थात् यसलाई पैडेरस पनि भनिन्छ र यसलाई ड्र्यागन बग नै भनिन्छ, because यसले आफ्नो शरीरबाट विष केमिकल छोड्ने भएको कारणले यसलाई ड्र्यागन बग नै भनिन्छ। यो एउटा सानो किरा हो जुन पूर्वी अफ्रिकामा पाइन्छ र अहिले पूर्वी नेपाल लगायत झापा, इलाम जिल्लाहरू, तराईका अधिकांश अरू जिल्लाहरूमा पनि पाइन्छ। त्यसै गरी यो केसेसहरू भारतमा पनि पाइएको छ र बङ्गलादेशमा पनि फैलिएको छ। यो किरा बढी वर्षा हुने ठाउँमा पाइन्छ र यो किराको रङ्ग सुन्तला जस्तो हुन्छ अथवा कालो नै हुनसक्छ। यो तस्बिरमा देखाए जस्तो यो कालो सुन्तला जस्तो रङ्ग जस्तो हुन्छ। अनि यो किराले एउटा पेडेरिन नामक तत्त्व, केमिकल रसायन प्रड्युस गर्छ जसले चाहिँ हाम्रो शरीरमा घाउ बनाउँछ। पेडेरिनको सम्पर्कमा अथवा यो केमिकल हाम्रो छालाको सम्पर्कमा आएपछि छालामा केही लक्षणहरू देखिन्छन्, जस्तै कि छाला रातो हुने, त्यसै गरी विभिन्न साना ठुला फोकाहरू देखिन्छन् र त्यो फोकामा पिपहरू नि हुनसक्छ। त्यसै गरी जुन ठाउँमा घाउ भएको छ त्यो ठाउँमा चिलाउने भन्दा नि बढी चाहिँ पोल्ने जस्तो हुन्छ। त्यसै गरी यो घाउ चाहिँ हाम्रो बडी एक्सपोज भएको पार्ट्सहरू जस्तै कि हात भयो, जता हामी लुगाहरू प्राय लगाएको हुँदैनौँ, हातको पार्ट भयो, खुट्टा भयो, खुट्टा यो घुँडातिर, त्यसपछि तपाईँको घाँटीमा भयो, यो जता पनि एक्सपोज हुन्छ र जहाँ किराले बस्न सक्छ त्यसले चाहिँ हामीलाई त्यो ठाउँहरूमा चाहिँ यस्तो घाउहरू हुनसक्छ। खासमा यो किराले हाम्रो शरीरमा यसले टोकेर समस्या गर्ने होइन, यसको शरीरमा जुन त्यो पेडेरिन नामक रसायन हुन्छ त्यसले चाहिँ हाम्रो शरीरमा समस्या गर्ने हो र घाउ बनाउँछ यसले। विश्वमा अहिले जलवायु परिवर्तनको कारणले तापक्रम बढेसँगै यो किराको सङ्क्रमण बढ्दै गएको छ र यसले महामारीको रूप पनि लिन सक्छ र यो एउटा ठुलो चिन्ताको विषय बनेको छ। त्यही भएर सबैले यसमा अहिले ध्यान दिनु एकदम आवश्यक छ। नैरोबी फ्लाईबाट हुने छालाको समस्यामा निम्न रोगहरूसँग मिल्न सक्छ, जस्तै कि अरू केमिकल अथवा थर्मल बर्न अथवा घाउहरू चाहिँ यो नैरोबी फ्लाईको घाउ जस्तै जस्तै देखिन्छ। त्यसै गरी अरू एलर्जिक अथवा इरिटेन्ट कन्ट्याक्ट डर्माटाइटिस पनि झुकिन सकिन्छ, त्यस्तै नैरोबी फ्लाईको घाउ जस्तै हुन्छ। त्यसै गरी जनै खटिरा भन्ने रोग पनि, छालाको रोग पनि मिल्दोजुल्दो हुन्छ योसँग। त्यही भएर यी रोगहरू चाहिँ नैरोबी फ्लाईको जुन छालामा गराउँछ घाउ त्योसँग झुकिन सकिन्छ। नैरोबी फ्लाईबाट हुने घाउमा निम्न जटिलताहरू हुनसक्छ, जसै गरी यसमा चाहिँ समयमा यसको उपचार गरेन भने यसमा सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन हुनसक्छ र जसले ठुलो समस्या गराउन सक्छ। त्यसै गरी यो घाउमा पोस्ट इन्फ्लामेटरी हाइपरपिगमेन्टेसन, यसले गराएको घाउमा चाहिँ पछि गएर कालो दाग बस्न सक्छ। त्यसै गरी नैरोबी फ्लाईबाट बच्न निम्न उपायहरू अपनाउन सकिन्छ, जस्तै कि हामीले के गर्न सक्छौँ भन्दाखेरि यदि यस्तो किरा, शङ्कालु किरा हाम्रो शरीरको कुनै अङ्गमा, हातखुट्टामा, घाँटीमा कतै बसेको हामीले थाहा पायौँ भने त्यसलाई हामीले चलाउनु भएन, त्यसलाई हामीले थिच्ने चलाउनु भएन, त्यसलाई चाहिँ हामी फुकिदिने, यसरी फुकेर हटाइदिने, केही कपडाले हटाइदिने, तर त्यसलाई चाहिँ थिच्ने चलाउने चाहिँ हुनु भएन, किनकि त्यसो गर्दाखेरि चाहिँ त्यसको शरीरमा भएको रसायन हाम्रो छालामा आउन सक्छ र त्यसले चाहिँ हाम्रो समस्या गराउन सक्छ। र इफ त्यहाँ किरा बसेको हाम्रो कुनै पनि हातखुट्टा कतै शरीरमा बसेको छ भने चाहिँ त्यस ठाउँमा हामीले साबुन पानीले मजाले धुनुपर्छ, बिटाडिनले पनि घाउ सफा गर्न सकिन्छ। त्यसै गरी अरू बच्ने उपाय भनेको चाहिँ हामी रातमा कम उज्यालो प्रयोग गर्नुपर्छ, किनकि यो किरा चाहिँ उज्यालोप्रति आकर्षित हुन्छ। प्रायः यो मात्र होइन, जुनसुकै किरा पनि बढी लाइट भयो भने त्योतिर एट्र्याक्टेड हुन्छ। त्यही भएर चाहिँ हामीले राति सुत्दाखेरि कोठाको धेरै उज्यालो बत्ती बाल्नु भएन, त्यस्तो गर्नाले यो किरा आउने सम्भावना कम हुन्छ। त्यसै गरी अरू बच्ने उपायहरूमा चाहिँ झुल लगाएर सुत्नु पर्यो, त्यसै गरी भुइँमा नसुत्नुहोस्, पुरा बाउला भएको कपडाहरू लगाउनुहोस्। त्यसै गरी कीटनाशकको प्रयोग गरेर यो वरिपरि यो किराको सङ्क्रमण, किराको अत्याधिक मात्रामा बढेको छ भने कीटनाशकको प्रयोग गर्न सकिन्छ। त्यसै गरी घाउ बढिरहेको छ अथवा शङ्का लागिरहेको छ भने तपाईँले तत्कालै नजिकको अस्पतालमा सम्पर्क गर्नुहोस्। नैरोबी फ्लाईको सम्पर्कमा आएको छालाको उपचारमा निम्न उपायहरू अपनाउन सकिन्छ। यसको लागि तपाईँले चिकित्सकसँग सल्लाह लिनुहोस्। त्यसै गरी चिकित्सकले तपाईँको अवस्था हेरिकन तपाईँले एन्टी एलर्जिक औषधि, चिलाउन कम गर्ने औषधि दिन सक्छ। त्यसै गरी टपिकल स्टेरोइड्सहरू पनि दिन सक्छ।
र यदि तपाईँलाई सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन भएको छ भने चाहिँ तपाईँले एन्टिबायोटिक्स नै चलाउन सक्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट्समा भन्नुहोला। यदि तपाईँले भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने कृपया लाइक गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूलाई यो भिडियो सेयर गर्नुहोला। धन्यवाद।